जहाँ गयो सहकारी सहकारी।
अझ धेरै भन्छन्, भन्न दिनुपर्छ।
अर्को अख्तियारको यही विषय
प्रमाणित नहुन्जेल जति भन्यो भने केही फरक पर्दैन। घुस खाएको, राष्ट्रलाई तहस नहस गरेको, युवाहरूलाई बेरोजगार बनाएको, उद्योग कल कारखाना बन्द गराएको, बाटो हिँड्न नहुने बनाएको, एउटै आयोजना 30 वर्षसम्म सम्पन्न नगरेको, हुन्डीको कारोबार गरेको, जेलमा आफ्ना मान्छे हुँदा पनि कारवाही नगरेको, अझ उस्तै परे मन्त्री उपहार दिएको, जहाँ जहाँ अनुसन्धान गर्यो तिनलाई छानी छानी माला लगाएर मन्त्री बनाएको हामीसँग छैन।
यदि हदम्यादको विषय पारित गर्नतर्फ लाग्यो भने हाम्रो लासमाथिबाट गुज्रेर चाहिँ, तर थाहा छैन को मित्रले बाहिर बोल्दा भन्नुभयो।
हामी बोल्छौँ नि, हुँदैन हुँदैन भने चाहिँ हुँदैन।
2 वर्ष हदम्याद आउला सहकारी ठगीको सन्दर्भमा, 1 वर्ष हदम्याद आउला खुटपिटिया चोरीको सन्दर्भ भन्ने खालका।
व्यङ्ग्य त तपाईँलाई फेरि यो सहकारीको विषयमा पनि जोडियो नि।
त्यो त जोडिरहनु, जिन्दगीभरि जोडिरहनुहुन्छ नि। अरू केही छ र उहाँसँग? केही छ र?
रवि लामिछाने भनेपछि सहकारी ट्याग,
अरू हुनु पऱ्यो नि केही। हामी त आउनुभन्दा अगाडि काहीँ कतै केही न लोन लिएको छ न केही छ, कुनै एउटा प्रमाण बेपुको छ भने मान्छे हामीलाई भन्ने त्यही नै हो नि।
तर तपाईँलाई सहकारीले नै लगभग।
भ्रष्टाचारको मामलामा पनि मरणोपरान्त पनि मान्छेलाई सजाय, मान्छेको मृत्यु भइसक्दा पनि फैसलाहरू आउँदाखेरि त्यो सुनाउने व्यवस्था हुनुपर्ने हो, ताकि थाहा पाओस् इतिहासले, देशले थाहा पाओस्।
सरकारलाई यो 5 वर्ष हटाउने कुरामा समस्या भएन, सरकार हटाउन तयार छ, मैले यति आग्रह गरेँ।
जस्तो अख्तियारलाई निजी क्षेत्रसम्म विस्तार गर्ने कुरो छ नि, यसमा चाहिँ तपाईँको स्ट्यान्ड के रहन्छ अब? किनभने दफावारमा अब आउला,
निजी क्षेत्र चाहिँ यो नहेरिकन निजी क्षेत्र कसैले नहेर्ने भन्ने कुरो हुन सक्दैन। निजी क्षेत्रमा पनि नियामक निकाय बलियो हुनुपर्छ भन्ने छँदैछ।
नियामक निकाय छँदैछन् तिनीहरूका भन्ने छ।
त्यसलाई अख्तियारको दायराभित्र ल्याउने नल्याउने कुरामा चाहिँ व्यापक छलफल गर्नुपर्ने हुन्छ। यसको अर्थ म यो भनिरहेको छैन कि निजी क्षेत्रलाई हेर्दै नहेरौँ भनिरहेको छैन, निजी क्षेत्रलाई पनि हेर्नुपर्ने हुन्छ। तर निजी क्षेत्रलाई कुन ढङ्गले हेर्ने, कसले हेर्ने, कुन तरिकाले नियमन गर्ने भनेको चाहिँ हेर्नुपर्छ है त। कसरी सदनमा चाहिँ विधेयकहरू कुन कुन ढङ्गले पास, जनताले चाहेका विधेयकहरू मात्र पास भएका छन् त, जनताले चाहेका प्रावधानहरू रहेका छन् त, हुन्छन्, हामी विश्वस्त गराउँछौँ भनेर उहाँहरूले भन्नुभएको, उहाँहरूको विश्वास भएन जनतालाई। मानिसहरूले चाहिँ क्याम्पेनहरू सुरु गरे, त्यसमा प्रश्नहरू आएपछि हामी छौँ, हामी हुँदाहुँदै हामी यो हुन दिँदैनौँ भन्ने कुरा हामीले सुनिश्चितता गर्यौँ। त्यही कुरा नै मैले भनेको
यो चाहिँ एक हिसाबले जित नै भयो होइन, केलाई निर्णय मान्ने, केलाई भ्रष्टाचार मान्ने होइन, कसरी गर्ने निर्णय, त्यतातिर चाहिँ अब जोड दिने हो कि छोड्ने त होइन होला नि तपाईँलाई?
हो। दिनै अब एउटा कुरा, ऐनमा स्पष्ट व्यवस्था भएको विषयलाई मन्त्री परिषदमा लिएर गइन्छ। मान्नुहोस् एकैछिनलाई ललिता निवास, ऐनले त स्पष्ट भनिदिएको छ नि त, गर्नै पाइँदैन भनेर भनेको छ नि त।
सहसचिव
गुठी खडा गरेर के के प्रक्रिया तपाईँलाई मैले व्याख्या गरिनँ, पाइँदैन। नपाइने चिजलाई पाइने बनाउन मन्त्री परिषद लगाएको छ। अब मन्त्री परिषदको निर्णय हेर्न पाउँदैन अख्तियारले भनेको छ, त्यस्तो नचाहिने कुरो गर्न पाइन्छ, छल्न पाइन्छ त्यसरी हो। यस्ता कुराहरूमा याद गर्नुपर्छ। नीतिगत अर्को महत्त्वपूर्ण, तपाईँले अहिले भन्नुभयो नि, यो सबैभन्दा महत्त्वपूर्ण कुन हो नीतिगत कुरा, कसरी गरिएको कुराले त्यसको व्याख्या के हो, त्यसको परिधि के हो, त्यसको परिभाषा के हो, त्यो पनि यहाँ व्यवस्था हुनुपर्छ भनेर हामीले एकदम स्पष्ट हुनुपर्छ के हो त्यो नीतिगत भनेको।
स्पष्ट हुनु पऱ्यो नि,
त्यस कारणले मैले भनिहालेँ अघि, मन्त्री परिषद ऐनले हुँदैन भनेको चिज यहाँ मन्त्री परिषद लगिदिएपछि चाहिँ हुन्छ भनिदिएपछि अनि कर्मचारीहरू पर्ने, निर्णयकर्ताहरू नपर्ने भने यस्तो
हात काँपिहाल्छ नि उनीहरू।
यस्तो गर्नु हुँदैन, यो गलत चिज हो। त्यस कारणले अब यसपछिको अर्को पेचिलो विषय भनेको नीतिगत कुरा हो। यो नीतिगत कुरामा पनि हाम्रो खबरदारी निरन्तर रहन्छ र हामीले पिपुललाई कमिटमेन्ट, मैले मेरो चाहिँ आम जनतालाई मैले कसरी कमिट गर्ने भन्ने कुरा मेरो कुरा हो, उहाँहरूले आफ्नो गर्ने कुरा उहाँहरूले हेरिसकेका चिज हो। टेस्टेड मान्छेहरू कुरा हामीले धेरै सुन्नु जरुरी छैन। हामी टेस्टेड भइसकेपछि यसरी बोलेर हिँड्न लाज हुन्छ।
यो विधेयकबाट 5 वर्ष भन्ने हटाउँ, यो सरकारको चाहिँ त आग्रह छ। सरकार यसलाई हटाउने कुरामा तयार छ। समितिको सबै मान्य सदस्यहरू तयार हुनुभएको हुनाले अब यसमा कुनै कन्फ्युजन नराखौँ, यसलाई चाहिँ त हटाइदिउँ।
गत महिनाको 24 गते नै पत्र मार्फत पनि अझ गम्भीर ध्यान आकर्षण गराएको कुरा पनि सम्मानित समितिलाई स्मरण गराउन चाहन्छु। सबभन्दा पहिला सरकारलाई धेरै धेरै धन्यवाद, यो विषयमा आफ्नो स्पष्ट धारणा राखेको हुनाले र यसलाई चाहिँ नि हदम्याद नराख्ने कुरालाई चाहिँ सुनिश्चितताका लागि म धन्यवाद दिन चाहन्छु।
सडकमा कुनै युवकले आवेगका साथ प्रश्न गर्यो भने त्यो प्रश्नलाई स्वाभाविक मान्नुपर्छ। म संसारभरि रहेका प्रत्येक युवालाई धन्यवाद दिन चाहन्छु जसले SMS गर्नुभयो होला, टेलिफोन गर्नुभयो होला, मिडियाका साथीहरूलाई धन्यवाद दिन चाहन्छु जसले प्रश्न उठाउनुभयो होला। यद्यपि यो हदम्यादको सन्दर्भका कतिपय व्याख्याहरू माननीय हाम्रो संसदको महासचिवज्यूले राख्नुभएको सन्दर्भहरू हामीले सुन्यौँ पनि, तर हामी सँगैमा नागरिक पङ्क्तिबाट आएको कुरोलाई के कुरोलाई गम्भीरतापूर्वक आत्मसात पनि गऱ्यौँ भने यदि आज हदम्यादको विषय राखियो र हदम्याद राख्दै गर्दाखेरि अहिले आयो हदम्यादलाई स्वीकार गरियो भने अहिले 5 वर्ष हदम्याद भ्रष्टाचारको सन्दर्भमा संयमतापूर्वक उत्तेजनारहित ढङ्गले यस्ता विषयहरू आउँदै गर्दा हल गर्ने सामर्थ्य राज्य व्यवस्था समितिले राख्नुपर्छ। राज्य व्यवस्था समिति भनेको राज्यको प्रशासनको व्यवस्था मात्रै होइन, समाजको व्यवस्थापन गर्ने कुरासँग पनि सम्बन्धित छ। समग्र समाजमा आवेगलाई विश्वासमा लिएर, नागरिकको निराशालाई आशामा बदलेर, त्यो आशालाई विश्वासमा बदलेर हामी सुशासन मार्फत मुलुकलाई लिएर जान एक ठाउँमा सबै राजनीतिक दल उभिन सक्दछौँ भन्ने कुराको सन्देश आज राज्य व्यवस्था समितिले दिँदैछ। हामी यो कुरामै सँगसँगै किन उभिनतर्फ लागेनौँ?
त्यसैले आज मेरो कुरो टुङ्ग्याउँदै गर्दा म आग्रह गर्न चाहन्छु, हामी सबैले साझा रूपमा यसलाई निष्कर्षमा पुर्याएका छौँ। यो आउँदै गर्दा कमजोरी थियो भने त्यस बेलाको सरकारदेखि लिएर बिचका सबै सरकारहरू, सरकारको कोही नेतृत्वमा रह्यो होला, कोही मन्त्रालयको सम्हाल्यो होला, हामी सबै दल यसमा अंशीदार छौँ र यसलाई एउटा उचित निष्कर्षमा जिम्मेवार ढङ्गले, परिपक्व ढङ्गले आज पुर्याउँदैछौँ भने त्यसको लागि पनि हामी सबै बधाईको पात्र छौँ। त्यसैले यस मार्फतबाट स्वदेशभित्र रहेका हरेक युवामा, हरेक नेपाली नागरिकमा, संसारको पल्लो कुनामा रहेर मेरो देशमा राम्रो सुशासन स्थापित होस् भनेर शुभ भाव राखिरहेका प्रत्येक नागरिकमा यसले विश्वास, एकताबद्ध रूपले चाहिँ विश्वासलाई सिर्जना गर्न सक्नुपर्छ। त्यसको लागि आज राज्य व्यवस्था समिति एकताबद्ध रूपमा यसमा समर्थ भएको छ। यसको लागि म राज्य व्यवस्था समितिका प्रत्येक सदस्य साथीहरूलाई, मान्य सभापतिज्यूदेखि प्रत्येक सदस्य साथीहरूलाई पनि बधाई ज्ञापन गर्न चाहन्छु र सम्माननीय प्रधानमन्त्रीज्यू लगायत सिङ्गो नेपाल सरकारलाई पनि यसको लागि बधाई ज्ञापन गर्न चाहन्छु। आगामी दिनमा यो प्रकारका चाहिँ आवेगमा जाने खालको विषयवस्तु चाहिँ नआउनेतर्फ, नल्याउनेतर्फ राज्यले राख्ने गम्भीरता, त्यसमा कुनै कन्फ्युजनहरू छन् भने नागरिक पङ्क्तिमा सही ढङ्गले सुसूचित गर्नुपर्ने जिम्मेवारी अनि उब्जिएका प्रश्नहरूमा नागरिकको भावनालाई समेत सम्बोधन गरेर ठिक समयमा त्यसलाई निरूपण गर्नुपर्ने ल्याकत राख्ने दिशातर्फ पनि गम्भीर बनौँ।
अहिले बाहिर भनिएको जस्तो यो हदम्याद हुन साथै सार्वजनिक सम्पत्तिमाथि भ्रष्टाचार गर्ने लगायतका कुनै विषयमा कहीँ हदम्यादको व्यवस्थै थिएन, छैन। र यसलाई राख्दै गर्दा अहिले पनि चर्चा भइसक्यो। त्यो बेलामा नेकपा एमालेका साथीहरूले, माओवादीका साथीहरूले, रासोपाका साथीहरूले, हामी फरक फरक दलका साथीहरूले, सांसदहरूले संशोधन राखेका थियौँ। यो भर्खर प्रक्रियामा आएको थियो। बगैँचासँग यहाँ छलफल भएर यत्रो धेरै पार्टीका साथीहरूको समान धारणा हुँदै गर्दा यो समितिबाट म त ढुक्क थिएँ यो जान्छ। सरकारका साथीहरूसँग कुराकानी गर्दै गर्दाखेरि पनि सबैजना यसमा यसै गरिकन छलफल गर्ने कुरामा तयारै हुनुहुन्थ्यो। त्यसैले खुसीको कुरा के हो भने अब बल्ल हामी रियल विषयहरूमा छिर्न पाउँछौँ। यति धेरै विषयमा यो दफामा छलफल गर्नुपर्नेछ। आज अब यो प्रक्रियाको सन्दर्भमा मेरा पनि केही टिप्पणीहरू थिए छन्, तर अब यसलाई।
र सरकारको तर्फबाट स्वयं मन्त्रीजीले नै यो भ्रष्टाचार गर्ने कसुरमा कुनै पनि मुद्दा चलाउने सन्दर्भमा हदम्याद नराख्ने गरी विधेयक टुङ्ग्याउँ भनेर प्रस्ताव राखिसकेपछि मलाई लाग्छ यसमा फेरि छलफल गरिरहनु पर्ने, अरू डिबेट गरिरहनु पर्ने मलाई लाग्दैन।
सरकारले यो चाहिँ हटायो, यो हदम्याद रहने छैन भनेपछि नेपाली जनता मात्रै होइन, समस्याको चपेटामा परेर बेलायत, अमेरिका, अस्ट्रेलिया जहाँसुकै गएका नेपालीले पनि यो हर्ष बढाइ गरिन्छन्। सरकारलाई धन्यवाद छ।
र त्यसको लागि सरकारलाई धन्यवाद।
यति दबाब हामीले सहनु पर्यो, यति दबाब कि हामीलाई राति 12 बजी पनि यस्तो खालको त राष्ट्रिय मात्रै भएन, यो अन्तर्राष्ट्रिय स्तरबाट समेत हामीलाई चाहिँ प्रेसर आयो। यो सबैलाई हो, 27 जनालाई।
र सुरुदेखि नै यसमा यो कुराहरू उठेकै हो। किनभने हामी देशमा अरू विकसित देशहरू जस्तो धेरै कुराहरू चाहिँ व्यवस्थित र मेकनाइज पनि छैन। त्यो एउटा धेरै हेर्ने पर्ने व्यवस्था कुराहरू। र फेरि बाहिर पनि अनलिमिटेड टाइम रहेका उदाहरणहरू पनि छँदैछन्, भएका छन्। खालि युएस युके कता के के व्यवस्था छ, तर अनेक ठाउँहरूमा पनि छ अनलिमिटेड व्यवस्थाहरू देशमा पनि छ। योलाई पनि हामीले ख्याल गर्नुपर्ने। अरू त्यस कारण यो रहन पर्नेमा त सहमतै भइयो, धेरै साथीहरूको सहमत, धेरैजनाको संशोधन छ यसमा, हाम्रो पनि रहेकै थियो। अब एउटा कुरा चाहिँ मलाई थप्न, म सानो एउटा अहिले नयाँ थप्ने के हो भने उजुरी परेपछि त्यसलाई मुल्तवीमा राख्ने, त्यसको कुनै रिजल्ट नदिने, 5-5 वर्षसम्म त्यो नरहने, यो व्यवस्था चाहिँ कसरी थप्ने हो?
त्यसमा फेरि छलफल गर्छौँ हामीहरू।
त्यही भनेको म जसले भने उजुरी परेपछि चाहिँ त्यसको सर्टेन टाइममा चाहिने सम्बन्धित अधिकारीले अथवा अख्तियार होला वा सतर्कता जहाँ होला त्यो सबैले चाहिँ त्यो टाइमभित्र, सर्टेन टाइमभित्र चाहिँ त्यो दिनुपर्छ निर्णय।